Hello everyone, welcome to English Pro. आजको क्लासमा हामीले सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। तपाईले जुन आफ्नो डेली लाइफमा कुराकानी गर्नुहुन्छ त्यस्ता कुराकानीहरूलाई चाहिँ हामीले अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ कसरी स्टार्ट गर्ने त त्यसको स्ट्रक्चर जान्नेछौँ। ओके, तपाईँ भिडियो लाइनसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ I am good at. I am good at plus भर्बको ING verb कति बेला प्रयोग गर्ने त? जब तपाईले कुनै आफ्नो काम अथवा सिपमा हैन, डिस्क्राइब स्किल्स अर एबिलिटिज, तपाईको आफ्नो क्षमता सिप के छ त, तपाई केमा राम्रो हुनुहुन्छ त, त्यो तपाईले बताउनु पर्यो भने चाहिँ I am good at plus भर्बको ING form प्रयोग गर्ने। म गिटार बजाउनमा राम्रो छु भनेर बोल्नु पर्यो भने चाहिँ के भन्ने त? I am good at playing guitar. I am good at playing guitar. म चित्र बनाउनमा राम्रो छु भनेर बोल्नु पर्यो भने चाहिँ के भन्ने त? I am good at drawing. I am good at drawing. Okay, so I am good at को प्रयोग चाहिँ तपाई आफू चाहिँ के गर्न सक्नुहुन्छ त, क्षमता केमा छ, तपाई एकदमै अब्बल केमा हुनुहुन्छ त, एकदमै राम्रो, त्यो भनेर बोल्नु पर्यो भने चाहिँ। अर्को स्ट्रक्चर छ I am able to भनेको चाहिँ म गर्न सक्षम छु। ओके, म यो गर्न सक्छु, म यो गर्नको लागि चाहिँ एकदमै सक्षम छु भनेर बोल्नु पर्यो भने चाहिँ। यसको सेन्टेन्सको structure subject plus am is are, अब आईसँग एमको प्रयोग हुन्छ र इज र आरको कुन कुन सब्जेक्टसँग हुन्छ त त्यो तपाईले त्यो अनुसारै प्रयोग गर्ने। जस्तो आफ्नो लागि बोल्दाखेरि चाहिँ I am प्रयोग गर्ने, उसको लागि बोल्नु पर्यो भने he is बोल्नु पर्यो, तिम्रो लागि भन्नु पर्यो भने you are. Okay, so plus able to plus भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। म स्वादिष्ट खाना पकाउन सक्षम छु हैन बोल्नु पर्यो तपाईले। I am able to cook delicious food. I am able to cook delicious food. म स्वादिष्ट खाना पकाउनमा सक्षम छु। She is able to speak three languages. She is able to speak three languages. उनी तीनवटा भाषा बोल्न सक्षम छिन् भन्नु पर्यो। ओके, सो ऊ नभए उनी भन्नुहोस्, उनी तीनवटा भाषा बोल्न सक्षम छिन्। Let me plus भर्बको फर्स्ट फर्म कति बेला प्रयोग गर्ने त? जब तपाईले मलाई केही गर्न दिनुहोस् भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, कति बेला त? जब तपाईलाई चाहिँ मलाई काम गर्न दिनुहोस्, मलाई केही गर्न दिनुहोस् न भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, जस्तो request permission, offer help or express a desire to do something. अनुमति अनुरोधको लागि चाहिँ सहयोगको अफर गर्नु पर्यो अथवा आफूलाई चाहिँ के इच्छा छ त केही गर्नको लागि त्यो एक्सप्रेस गर्नु पर्यो भने चाहिँ let me plus भर्बको फर्स्ट फर्म। जस्तो इक्जाम्पल हेरौँ, let me help you. Let me help you, मलाई तिमीलाई मद्दत गर्न, मतलब मलाई तिम्रो मद्दत गर्न देऊ। Let me finish my work. Let me finish my work, मलाई मेरो काम समाप्त गर्न देऊ। Let me finish my work. अर्को छ how do. How do plus subject plus भर्बको फर्स्ट फर्म। कति बेला त? जब कुनै पनि काम कसरी गर्ने त, त्यो तरिका, मेथड, विधि हैन सोध्नु पर्यो भने चाहिँ कसरी गर्ने यो काम भन्न, जस्तो खाना कसरी पकाउने, तिमी खाना कसरी पकाउँछौ हैन सोध्नु पर्यो भने चाहिँ how डुको प्रयोग गर्ने। जस्तो example, how do you cook rice. How do you cook rice, तिमी चामल कसरी पकाउँछौ अथवा तिमी भात कसरी पकाउँछौ बोल्नु पर्यो। How do you cook rice. How do they make this dish. How do they make this dish, उनीहरू यो परिकार कसरी बनाउँछन्। Do you have. Do you have भनेको के तपाईसँग छ भनेर सोध्नु पर्यो हैन। तिमीसँग घर छ, तिमीसँग पैसा छ, तिमीसँग मसँग कुरा गर्नको लागि समय छ भनेर सोधिन्छ नि। Do you have भनेको के तपाईसँग छ कि तिमीसँग छ भनेर सोध्नु पर्यो। Do you have a minute to talk. Do you have a minute to talk, के तपाईसँग कुरा गर्न एक मिनेट छ सोध्नु पर्यो। Do you have previous experience in this work. Do you have previous experience in this work, के तपाईसँग यो काममा पहिलेको अनुभव छ। I am going to. I am going to भनेको म जाँदैछु। यो स्ट्रक्चर भविष्यमा गर्ने योजनाहरू बताउन प्रयोग गरिन्छ। जस्तै example, I am going to start a new project. I am going to start a new project. म नयाँ प्रोजेक्ट सुरु गर्न जाँदैछु।
I am going to buy a new phone. I am going to buy a new phone. म नयाँ मोबाइल किन्ने योजना गर्दैछु। So I am going to buy a new phone. I am about to. I am about to भनेको नै लागेको छु। I am about to भनेको चाहिँ नै लागेको छु। कुनै काम म यो गर्न लागिरहेको छु भनेर बोल्नु पर्यो भने चाहिँ I am about to को प्रयोग गर्ने अनि भर्बको first form. I am about to leave for work. म काममा जान लागिरहेको छु। I am about to call him. म उसलाई फोन गर्न लागिरहेको छु अथवा उसलाई फोन गर्न लागिरहेको छु भन्नु पर्यो भने चाहिँ I am about to call him. What is your favorite भनेको चाहिँ कसैको तपाईँलाई एकदमै तपाईँको मनपर्ने कुराहरू के हो त भनेर सोध्नु पर्यो। सोधिन्छ नि, तपाईँको मनपर्ने खाना के हो, तपाईँको मनपर्ने ठाउँ कुन हो, होइन, तपाईँको मनपर्ने सब्जेक्ट कुन हो। सो यस्ता मनपर्ने कुराहरू कसैको तपाईँले सेकेन्ड पर्सनको सोध्नु पर्यो भने चाहिँ यो स्ट्रक्चर लगाएर तपाईँले सोध्ने, what is your favorite. जस्तो example, what is your favorite food? तिम्रो मनपर्ने खाना के हो? What is your favorite food? What is your favorite movie? What is your favorite movie? तिम्रो मनपर्ने चलचित्र के हो? सो फार भनेको अहिलेसम्म, यस क्षणसम्म वा यो समयसम्म भन्न चाहिँ कुनै पनि कामको हालसम्मको स्थिति वा प्रगति जनाउन चाहिँ सो फारको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, The weather has been good so far. The weather has been good so far. अहिलेसम्म मौसम राम्रो रहेको छ। How is your study going so far? How is your study going so far? अहिलेसम्म तिम्रो अध्ययन कस्तो भइरहेको छ? How is your study going so far? What is? What is भनेको के हो? What is को नेपालीमा अर्थ हुन्छ के हो, के हो यो वा या यो के को लागि हो, यो कुनै कुराको के हो भनेर सोध्नु पर्यो भने चाहिँ what is कस्तो। What is the biggest mistake in your life? What is the biggest mistake in your life? तपाईँको जीवनमा सबैभन्दा ठुलो गल्ती के हो? What is the secret of his business success? What is the secret of his business success? उसको व्यावसायिक सफलताको रहस्य के हो? सिक्रेट के हो त, हैन, के हो भनेर सोध्नु पर्यो भने what is को प्रयोग गर्ने। अर्को छ it is too. It is too को प्रयोग चाहिँ यो धेरै छ भन्नु पर्यो भने चाहिँ, जस्तो it is too hot to go outside. बाहिर जानको लागि यो धेरै तातो छ। It is too expensive for me to buy. यो मेरो लागि किन्ने कुरा धेरै महँगो छ। It is too expensive for me to buy. अर्को छ I am ready to. I am ready to भनेको चाहिँ म गर्न तयार छु। तपाईँ कुनै पनि काम गर्नको लागि चाहिँ एकदम रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ भने चाहिँ यसको प्रयोग गर्ने। So I am ready to help you. I am ready to help you. म तपाईँलाई मद्दत गर्न तयार छु। I am ready to help you. I am ready to start a new business. I am ready to start a new business. म नयाँ व्यवसाय सुरु गर्न तयार छु। In fact. In fact भनेको वास्तवमा। जस्तो in fact I enjoy working late at night. In fact I enjoy working late at night. वास्तवमा मलाई राति ढिलोसम्म काम गर्न मनपर्छ। Okay, so in fact I enjoy working late at night. अर्को छ in fact he is the best teacher in this school. In fact he is the best teacher in this school. वास्तवमा उहाँ यस विद्यालयमा सबैभन्दा राम्रो शिक्षक हुनुहुन्छ। In fact he is the best teacher in this school. How often? How often भनेको चाहिँ कति पटक, कति चोटि भनिन्छ नि, हैन? तिमी कति पटक, तिमी दिनमा कति पटक चाहिँ एक्सर्साइज गर्छौ, हैन? कति पटक भन्न सोध्नु पर्यो, कति चोटि, कति पटक भनेर बोल्नु पर्यो। तिमी त्यहाँ कति पटक गएको छौ, कतिचोटि गएका छौ, हैन? सोध्नु पर्यो भने चाहिँ how अफनको प्रयोग गर्ने अनि सब्जेक्ट राख्ने, भर्बको फर्स्ट फर्म राख्ने। Okay, how often do you exercise? How often do you exercise? तिमी कति पटक व्यायाम गर्छौ? How often do you exercise? How often do they travel for work? How often do they? How often do they travel for work? उनीहरू कति पटक कामको लागि यात्रा गर्छन्? How often do they travel for work?
ओके, सो how अफनको प्रयोग चाहिँ कति पटक, कतिचोटि, यो कुनै काम कति पटक गर्छौ भनेर सोध्नु पर्यो भने चाहिँ हाउ अफनको चाहिँ प्रयोग गर्ने। ओके, सो यो भिडियोमा हामीले स्ट्रक्चरहरू जान्यौँ। I hope तपाईँलाई पनि कुनै पनि स्ट्रक्चर तपाईँ आफ्नो डेली लाइफमा पक्कै पनि प्रयोग गर्नुहुन्छ होला। सो तपाईँलाई यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। Thank you so much for watching.